सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह तथा ख्रीष्टीय अभिवादन। सदा झैँ म आज पनि फेरि तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। आज भने मैले परमेश्वरको जीवित वचन दोस्रो इतिहास 7 अध्यायको 14 पदबाट तपाईँहरूको लागि लिएर आएको छु। आशा छ यो वचन सुनेर यहाँहरू चाहिँ आशिषित हुनुहुनेछ। यहाँ यसो लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। यहाँ हुन त एउटा पद मात्र छ। परमेश्वरले तपाईँको मेरो प्रार्थना कहिले सुन्नुहुन्छ र अर्को कुरा परमेश्वरले तपाईँको मेरो प्रार्थना तपाईँ र मैले के गर्दाखेरि चाहिँ उहाँले सुन्नुहुन्छ भन्ने बारेमा चाहिँ हामी यहाँ हेर्नेछौँ। अनि पहिलो कुरा यो पदमा परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि चाहिँ पहिलो कुरा भनेको चाहिँ मेरो प्रजाले आफैलाई नम्र पारेर है, सर्वप्रथम चाहिँ हामीले विनम्र हुन एकदमै आवश्यक छ प्रिय मण्डली परिवार। यो नम्रता अथवा हम्बल भन्ने कुरा चाहिँ हामी क्रिस्चियन जीवनमा एकदमै महत्त्वपूर्ण कुरा छ। हामी जति आफूलाई होच्याउँछौँ त्यति परमेश्वरले तपाईँ र मलाई उचाल्नुहुन्छ र जति तपाईँले र मैले आफैलाई नम्र तुल्याउँछौँ र परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यति आशिषका झरीहरू वर्षाउनुहुन्छ। पहिलो कुरा बिना नम्रता तपाईँको मेरो प्रार्थना सुनिँदैन भन्ने कुराहरू चाहिँ हामी यहाँ थाहा पाउन सक्छौँ है। अनि हामीले एकदमै नम्र भएर, एकदमै आफूलाई रित्याएर, एकदमै आफूलाई हामीले होच्याएर चाहिँ जब हामी प्रार्थना गर्दछौँ अनि तपाईँको मेरो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ है। अनि उदाहरणका लागि हामीले बप्तिस्मा दिने यूहन्नालाई हामी हेरौँ। बप्तिस्मा दिने यूहन्ना प्रभु येशू ख्रीष्टभन्दा 6 महिना अगाडि जन्मेका थिए र दोस्रो कुरा भनेको चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्टभन्दा पहिला नै सेवकाई गरेका थिए। र अर्को कुरा भनेको सबैले येशू प्रभुलाई भन्दा त्यो समयमा बप्तिस्मा दिने यूहन्नाले चाहिँ मान्थे र इभन हेरोद पनि उनलाई अगमवक्ता भनेर चाहिँ डराउने गर्थे है। अनि तर बप्तिस्मा दिने यूहन्नाले म पहिला आएको हो, मैले चेलाहरू बनाएको छु भनेर चाहिँ उनले कहिले पनि घमण्ड गरेनन्। तर यिनले के भनेका छन् भने म भन्दा पछि आउने मभन्दा पनि महान हुनुहुन्छ, म जसको जुत्ताको फिता खोल्न योग्यको छैन। यिनले यहाँ आफूलाई एकदमै विनम्र तुल्याएका छन् है, आफूले अनि होच्याएका छन् है। अनि त्यसपछि म पहिला आएको हो, म परमेश्वरको मार्ग तयार गर्ने भनेर चाहिँ यिनमा त्यस्तो कुनै प्रकारको घमण्ड देखिएको छैन प्रिय मण्डली परिवार है। यिनले आफैलाई होच्याएका छन्। जुत्ताको फिता खोल्नु भनेको चाहिँ होच्याउनु है। अनि आफैलाई चाहिँ यिनले के गरेका छन् भन्दाखेरि चाहिँ होच्याएका छन् र आफैलाई यिनीहरूले विनम्र तुल्याएका छन् है। त्यही भएर नम्रता हुन एकदमै आवश्यक छ। येशू प्रभुमा चाहिँ एकदमै नम्रता थियो, उहाँ नम्र हुनुहुन्थ्यो। उहाँको गालामा चड्काउँदाखेरि पनि है छ नि उहाँले केही जवाफ दिनु भएन है, उहाँले आफ्नो रिस पोख्नु भएन, उहाँ एकदमै नम्र देखिनु भएको कुराहरू चाहिँ हामी उहाँको जीवनबाट चाहिँ हामी देख्दछौँ। त्यसै कारणले गर्दाखेरि नम्र हुन चाहिँ एकदमै आवश्यक छ। जब बप्तिस्मा दिने यूहन्नाले आफैले आफैलाई होच्यायो अनि प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्नालाई चाहिँ उचाल्नु भएको छ। हालेलुया, परमेश्वरको महिमा भएको छ है। अनि उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ स्त्रीहरूबाट जन्मेका मध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा महान अरू कोही पनि जन्मेको छैन। हालेलुया है। हामीले सुसमाचारको पुस्तकमा हेर्ने हो भने येशू प्रभुले भन्नुभएको छ बप्तिस्मा दिने यूहन्ना स्त्रीहरूबाट जन्मेकाहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा महान अरू कोही पनि जन्मेको छैन। हालेलुया। जब बप्तिस्मा दिने यूहन्नाले आफूले आफूलाई होच्याए, परमेश्वरले चाहिँ बप्तिस्मा दिने यूहन्नालाई उच्च पार्नुभयो। हालेलुया। त्यही भएर येशू प्रभु स्वयंले पनि भन्नुभएको छ, जसले आफूले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ, तर जसले आफूले आफूलाई उचाल्छ त्यो चाहिँ होच्याइनेछ भनेर चाहिँ बाइबलमा ख्रीष्ट स्वयंले चाहिँ भन्नुभएको छ है। त्यसैले तपाईँ र म चाहिँ एकदमै विनम्र, हामी विनम्र भएर चाहिँ हामीले पश्चाताप गऱ्यौँ भने स्योरली परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि म तपाईँहरूलाई पढ्न चाहन्छु 11 अध्यायको 11 पद, मत्तीको पुस्तक। साँच्चै म तिमीलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही भएको छैन है। यहाँ हेर्नु त, बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही पनि भएको छैन भनेर चाहिँ परमेश्वरले उनलाई उचाल्नु भएको छ। कारण किन भन्दा बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ अथवा उनले उचालेका छन् र आफूले आफूलाई चाहिँ यिनले विनम्र तुल्याएका छन् है। अनि त्यसै गरी हामीले पहिलो पत्रुस अनि 5:6 पदमा हामीले हेर्ने हो भने अनि पत्रुसले के भन्छन् त भन्दाखेरि चाहिँ तिमीहरूले आफैले आफैलाई विनम्र तुल्याऊ है। परमेश्वरको बाहुलीमुनि आफूले आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उचित समयमा चाहिँ उचाल्नुहुन्छ है। यदि हामी उच्च पार्न चाहन्छौँ भने, उच्च हुन चाहन्छौँ भने, म यसरी फेरि तपाईँहरूको लागि पढ्न चाहन्छु। पहिलो पत्रुस 5:6, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुन्छ। हालेलुया। परमेश्वरले चाहिँ हामीलाई उचित समयमा चाहिँ के गर्नुहुन्छ त भन्दा चाहिँ उच्च पार्नुहुन्छ क्या। त्यही भएर हामीले परमेश्वरको बाहुली मुनि हामीले आफूले आफूलाई विनम्र तुल्याउन एकदमै आवश्यक छ प्रिय मण्डली परिवार। जब हामी आफूलाई आफूलाई चाहिँ विनम्र नम्र तुल्याउँछौँ अनि त्यसपछि परमेश्वरले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि उच्च पार्नुहुन्छ। त्यसैले हामी चाहिँ विनम्र हुन है, एकदमै हम्बल हुन एकदमै आवश्यक छ। जसरी येशू प्रभु हम्बल हुनुभयो अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ हम्बल थिए र त्यसै गरी तपाईँ र म पनि चाहिँ एकदमै हम्बल अथवा नम्र हुन एकदमै आवश्यक छ। जब हामी नम्र हुन्छौँ त्यसपछि चाहिँ परमेश्वरले तपाईँको मेरो प्रार्थना सुन्नुहुन्छ र त्यसपछि हाम्रा पापहरूलाई क्षमा गर्नुहुन्छ र त्यसपछि चाहिँ अनि हाम्रो देशलाई चाहिँ स्वस्थ पार्नुहुन्छ। त्यही भएर एक नम्बरमा तपाईँ र ममा चाहिँ नम्रता हुन एकदमै आवश्यक छ र हामीले नम्र हुन आवश्यक छ। अनि दोस्रो कुरा यही प्रार्थनामा के भनेको छ भने प्रार्थना गर्छ। अब नम्र मात्र भएर हुँदैन है। अब तपाईँ र मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्रार्थना गर्नु पर्यो है। We should pray. हामीले प्रार्थना गर्नु पर्यो अनि परमेश्वरलाई भन्नु पर्यो हैन। अनि परमेश्वरले तपाईँको मेरो प्रार्थना सुन्नुहुन्छ। आमेन। येशू प्रभु स्वयंले पनि तपाईँ र मलाई उदाहरण दिनुभएको छ कि उहाँले 12-12 घन्टा है, एक दिन 24 घन्टा रातभरि दिनभरि उहाँले चाहिँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो। हालेलुया। त्यही भएर येशू प्रभुबाट पनि हामीले के सिक्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले प्रार्थनामा लामो समय बिताउन एकदमै जरुरी छ। उहाँले पानीमाथि हिँड्दाखेरि चाहिँ उहाँले 12-12 घन्टा लगभग उहाँले प्रार्थना गर्नुभएको छ। त्यस्तै उहाँले रातभरि अनि त्यस्तै दिनभरि बितायो भनेर चाहिँ बाइबलले चाहिँ भनिएको छ। सो we should pray है। हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले प्रार्थना गर्नुपर्छ है। पहिला आफूलाई नम्र तुल्याउने, दोस्रो नम्बरमा प्रार्थना गर्ने है। अनि एउटा इङ्ग्लिसमा भनाइ छ है, अनि more prayer more blessing, less prayer less blessing, no prayer no blessing. अर्थात् है धेरै प्रार्थना हामी गर्छौँ भने धेरै आशिष प्राप्त गर्छौँ र थोरै प्रार्थना गर्छौँ भने थोरै आशिष प्राप्त गर्छौँ र प्रार्थनै गर्दैनौँ भने हामी आशिष पाउँदैनौँ। त्यसै कारणले गर्दाखेरि हामीले जति धेरै प्रार्थना गर्छौँ त्यति परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ उहाँले हामीलाई आशिष दिनुहुन्छ र उहाँले हामीलाई हाम्रो प्रार्थना सुन्नुहुन्छ र त्यसको उत्तर चाहिँ दिनुहुन्छ। हालेलुया। त्यसैले हामीले चाहिँ आफूलाई नम्र तुल्याउँ एक नम्बरमा, अनि दुई नम्बरमा छ नि तपाईँ र मैले चाहिँ प्रार्थना गरौँ। हालेलुया। जब प्रार्थना गर्छौँ त्यसपछि परमेश्वरले स्वर्गबाट तपाईँको र मेरो प्रार्थना सुन्नुहुन्छ। त्यसपछि 3 नम्बरमा हेरौँ, यो पदमा अरू के लेखेको छ, र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ। हेर्नुहोस् है। र अर्को कुरा हामीले खोज्न एकदमै आवश्यक छ। We should seek God है। अनि हामीले मत्ती 6 अध्यायको 33 पदमा हेर्ने हो भने त्यहाँ लेखिएको छ, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि पहिले उहाँको धार्मिकता र राज्यको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछन्। So we should seek the kingdom of God and his righteousness. प्रिय मण्डली परिवार, हामीले उहाँको धार्मिकता र राज्यको जब खोजी गर्दछौँ नि, परमेश्वरले अनि त्यसपछि तपाईँलाई मलाई चाहिने सबै आवश्यकताहरू र सबै खाँचोहरू उहाँले हामीलाई जुटाउनुहुन्छ। हालेलुया। धार्मिकता भन्नाले के होला त? धार्मिकता भनेको असल कुराहरू है, जुन परमेश्वरले सिकाउनु भएको छ त्यही कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ खोजी गऱ्यौँ उहाँको असल कुराहरूको खोजी गरौँ परमेश्वरको, र त्यसकै मुताबिक चल्यौँ र त्यही अनुसार हामी हिँड्यौँ भने चाहिँ नि परमेश्वरले तपाईँ मलाई के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ आशिष दिनुहुन्छ है। अनि त्यही भएर त्यो के कसरी खोज्ने अरे भन्दा चाहिँ हाम्रा दुष्ट चालहरू भनेको हाम्रा पापहरूलाई हामीले पश्चाताप गर्दै है, त्यतिकै तपाईँ र म हामी गलत छौँ, हामी पाप गरिरहेका छौँ र पनि हामीले कन्टिन्यू चाहिँ हामीले यदि पश्चाताप नगरेर हामीले परमेश्वरको बाटो खोज्यौँ भने त्यो बाटो अथवा परमेश्वरलाई हामी नभेट्न पनि सक्छौँ। तर हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले पहिला हाम्रा पापहरूलाई, दुष्ट चालहरूबाट हामी फर्कनु पर्यो है। हाम्रा पापहरूलाई हामीले क्षमा माग्नु पर्यो र पश्चाताप गर्नु पर्यो। जब हामी पश्चाताप गर्दछौँ र हाम्रा पापहरूलाई परमेश्वरमा हामी क्षमा माग्दछौँ, उहाँले हामीलाई क्षमा दिनुहुन्छ। यशायाको पुस्तकमा भनेको छ, तिमीहरूका पाप सिन्दुरे रङ चाहिँ गाढा भए तापनि म तिनीहरूलाई धोएर हिउँ झैँ सेतो तुल्याउनेछु। तर तपाईँले मैले गर्नुपर्ने के भन्दाखेरि पश्चाताप। हालेलुया। हामीले पश्चाताप गर्न एकदमै जरुरी छ। हामीले हितोपदेशको पुस्तकमा हेर्ने हो भने त्यहाँ लेखिएको छ, पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले पाप खुलाउँछ अनि त्यसको चाहिँ उन्नति हुन्छ र परमेश्वरले उसलाई क्षमा दिनुहुन्छ भनेर त्यहाँ लेखिएको छ। त्यसैले हामीले जब यदि पाप तपाईँ र मसँग छ भने हामी प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थनाको सुनवाई हुँदैन। त्यसै कारण येशू प्रभु स्वयंले पनि भन्नुभएको छ, यदि तिमीहरू चाहिँ है वेदीमा के चढाउन चाहन्छौ, भेटी चढाउन जाँदाखेरि चाहिँ तिम्रो वादीसँग चाहिँ पहिला जाँदै गर्दा पहिला मिलन गरिहाल भनेको मतलब चाहिँ उहाँले चाहिँ यदि तपाईँको मेरो प्रार्थना गर्नुभन्दा अगाडि हाम्रो मनमा केही त्यस्तो कुराहरू, खराब कुराहरू छ, मनमा तपाईँको र मेरो मनमा चाहिँ नराम्रो कुराहरू छ, हामीले पश्चाताप गरेका छैनौँ अनि तितोपना छ भन्यो भने चाहिँ नि हाम्रो प्रार्थनाको सुनवाई हुँदैन। सो तपाईँ र मैले चाहिँ गर्नुपर्ने काम के हो भन्दाखेरि चाहिँ हाम्रा पापहरूलाई हामीले त्यागेर, हाम्रो पश्चाताप गरेर त्यसपछि हामीले परमेश्वरको राज्य, परमेश्वरलाई हामीले खोज्यौँ भने चाहिँ नि परमेश्वरले तपाईँको र मेरो प्रार्थना सुन्नुहुनेछ। कसरी खोज्ने? बाइबल पढेर हामी परमेश्वरलाई खोज्न सक्छौँ, हामी प्रार्थना गरेर हामी परमेश्वरलाई खोज्न सक्छौँ है। अनि त्यसपछि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो रिभेलेसन, त्यो प्रकाश हामीलाई दिनुहुन्छ। हालेलुया। हामी यसरी पनि परमेश्वरलाई हामी खोज्न सक्छौँ। त्यही भएर चाहिँ हामीले यी कुराहरू गऱ्यौँ भने चाहिँ नि परमेश्वरले पक्कै पनि के गर्नुहुन्छ भन्दाखेरि स्वर्गबाट परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र अनि त्यसपछि हाम्रा पापहरूलाई क्षमा गर्नुहुन्छ र त्यसपछि चाहिँ अनि हाम्रो देशलाई चाहिँ स्वस्थ पार्नुहुन्छ। प्रिय मण्डली परिवार, त्यसैले हामीले यी चारवटा कुराहरू चाहिँ आज यो पदबाट चाहिँ हामीले गर्न एकदमै आवश्यक छ। नम्बर 1 मा हामीले आफैलाई नम्र पारौँ, एक। नम्बर 2 मा हामीले पश्चाताप गरौँ है। अनि नम्बर 3 मा हामीले परमेश्वरलाई खोजौँ है। अनि नम्बर 4 मा हामीले चाहिँ प्रार्थना गरौँ। र यति चारवटा कुरा गऱ्यौँ भने अनि त्यसपछि चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ हामीलाई क्षमा गर्नुहुन्छ र अनि त्यसपछि चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ र हाम्रो देशलाई परमेश्वरले चाहिँ स्वस्थ पार्नुहुन्छ र हाम्रा पापहरूलाई क्षमा दिनुहुन्छ।